संरक्षण समन्वय समिति रु 3000, मध्यपश्चिम क्रेसर उद्योग प्रणालीका प्रोपाइटर प्रशान्त सिंह डिसीज्यूबाट रु 3000, सुन चाँदी पसलका प्रोपाइटर विनोद रामदाम र सरिता रामदामज्यूबाट 5 कार्टुन पानी हामीलाई प्रायोजन भएको छ। उहाँहरूलाई देउखुरी सामुदायिक आदिशक्ति समिल गढवा 7 घोराबाट रु 3000, ओम प्रकाश बस्यालज्यूबाट रु 3000, सन्दीप अधिकारी दामी फेन्सी स्टोरका प्रोपाइटरबाट रु 3000, हरिप्रसाद भण्डारी एलिना फेन्सी स्टोरबाट रु 3000, राजेश कौशलज्यूबाट रु 1000, आधुनिक सुन चाँदी पसलका प्रोपाइटर विनोद रामदामज्यूबाट 5 कार्टुन पानी हामीलाई सहयोग भएको छ। आर्थिक सहयोग र विशेष सहयोगको भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण सहयोगी एवं प्रायोजकज्यूहरूलाई देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र खेल अवधिभर आजदेखि 4 दिनसम्म लगातार चलिरहने खेल अवधिभर नेपाल रेड क्रस सोसाइटी उपशाखा गढवाले कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि दाङ जिल्ला क्रिकेट सङ्घका देउखुरी संयोजक हामी बीच उपस्थित हुनुभएको छ। उहाँलाई हार्दिक सम्मानका साथ विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन किशोर कुमार घरती मगरज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गढवा उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष एवं यस कार्यक्रमका लागि विशेष सहयोगको भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व श्री युवराज पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गढवा गाउँपालिका वार्ड नम्बर 6 का अध्यक्षज्यू हामी बीच उपस्थित हुनुभएको छ श्री बालचन्द्र हमालज्यूलाई कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म गढवा गाउँपालिका वार्ड नम्बर 8 का अध्यक्षज्यू सद्दाम सिद्दिकज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका प्रतिनिधि श्री तेजप्रसाद नेउपानेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा राष्ट्रिय जनमोर्चाका गढवा गाउँपालिकाका अध्यक्षज्यू कपिलदेव खनालज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा म यस खेलकुद अवधिभर संयोजकको भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व आयोजकको तर्फबाट श्री पटवारी यादवज्यूलाई खेल संयोजकको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणका लागि इलाका प्रहरी कार्यालयका प्रतिनिधिज्यू हामी बीच उपस्थित हुनुभएको छ, उहाँलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल रेड क्रस सोसाइटी गढवा उपशाखाका निवर्तमान सभापति मोहन कुमार पाण्डेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा वन तथा वातावरण संरक्षण समन्वय समिति, जसले यस खेलकुदका लागि पनि हामीलाई प्रोत्साहन गरेको छ, प्रायोजनको भूमिका निर्वाह गर्नुभएको छ, अध्यक्षज्यू श्री उमाकान्त पन्तज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल अवधि संस्कृति संरक्षण प्रतिष्ठानका अध्यक्ष रामगोपाल यादवज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि म रेडियो साझा आवाजका स्टेसन म्यानेजर दुखहरण यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा आयोजक टिमका क्याप्टन श्री खिमबहादुर बुढा मगरज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि हामी सम्झिन चाहन्छौँ the rising youth club गढवाका अध्यक्ष श्री प्रशान्त सिंह डिसीज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा राप्ती दर्पण टेलिभिजनका श्री दिनेश चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण खेलाडी साथीहरू तथा देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका कार्य समितिका पदाधिकारी एवं कर्मचारी साथीहरूलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यस बीचमा हाम्रो विशिष्ट अतिथि गढवा उद्योग वाणिज्य सङ्घका संस्थापक अध्यक्ष एवं यस खेलका लागि विशेष सहयोगीको भूमिका निर्वाह गर्नुहुने व्यक्तित्व आइपुग्नु भएको छ। श्री युवराज पोखरेलजीलाई आसन ग्रहणका लागि म जोड्न चाहन्छु। हामीलाई गढवा गाउँपालिकाको गाउँ कार्यपालिकाको कार्यालयले रु 25,000 र प्राथमिक उपचारको सेवा प्रवाह गर्ने भएको हुँदा उहाँहरूलाई हामी एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र आसन ग्रहणकै क्रममा म गढवा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूको नाम छुटाएकोमा क्षमा प्रार्थी छु। गढवा उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री रविलाल आचार्यज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामी ढिलो नगरी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। देउखुरी सामुदायिक पुस्तकालयको टिम र कोइलाबासको टिमको बीचमा रहनेछ। त्यसपछि भोलि वैशाख 22 गते बिहान 8 बजे रेडियो साझा आवाज र लक्की स्टार क्लबका बीचमा खेलकुद रहनेछ। त्यसै गरी भोलि दिउँसो 2 बजे 1 बजेदेखि मनिकापुरको युवा क्लब र रक स्टार क्लबका बीचमा खेल।
माइक्रोफोन त ठिकै छ नि, त्यो ठिक छ।
प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, खेलप्रेमी खेलाडी साथीहरू सबैलाई स्वागत मन्तव्यबाट स्वागत गरिदिनु हुनका लागि म देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रका उपाध्यक्ष श्री पुरन प्रसाद चौधरीजीलाई हार्दिक अनुरोध गर्दछु।
आज सर्वप्रथम आयोजकको तर्फबाट निर्धारित समयभन्दा ढिलो कार्यक्रम सञ्चालन भएकोले सर्वप्रथम हामी आयोजकको तर्फबाट क्षमा प्रार्थी माग्दै आजको यस गढवा गाउँपालिका स्तरीय क्रिकेट प्रतियोगिता कार्यक्रमको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत यस कार्यक्रमलाई शोभा बढाइदिनको लागि सम्पूर्ण क्रिकेट खेलप्रेमी भाइहरूलाई लगायत ड्यासमा आसीन रहनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरूलाई स्वागत गर्दै आफ्नो छोटो मन्तव्य यहीँ राख्दछु। धन्यवाद।
स्वागतका शब्दहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आउँदै
लाई सर्वप्रथम म नेपाल अवधि संस्कृति समिति को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो स्वागत गीतले यसरी स्वागत गर्न पाउँदा म आफ्नो संस्थालाई र आफूलाई एकदम गर्वान्वित ठानेको छु र यसरी गाउने अवसर दिनुभएकोमा आयोजक र संयोजकज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। स्वागत करबै स्वागत सत्कार आए पहुना हमार।
करब स्वागत सत्कार आए पाहुना हमार।
करबै स्वागत सत्कार आए पहुना हमार।
आए पाहुना हमार, आए पाहुना हमार। करब स्वागत सत्कार आए पाहुना हमार।
करबै स्वागत सत्कार आए पाहुना
हमार। करब स्वागत सत्कार आए पाहुना हमार।
सभापति हमार बने भट्ट गिरिराज। सभापति
हमार बने
ए प्रमुख अतिथि हमार बने अहिर सहजराम।
आहिर सहज राम बने आहिर सहज राम।
अतिथि
हमार बने आहिर सहज राम।
प्रमुख अतिथि हमार बने अहिर सहजराम।
प्रभु अतिथि हमार बने आहिर सहज राम।
करबै स्वागत सत्कार आए पाहुना हमार।
आए पाहुना हमार, आए पाहुना हमार। करब स्वागत सत्कार आए पाहुना हमार।
ए जाय फुलवारिया से फूल तुरी
लाई बे जाय फूलवारी अस फूल तोर लाई बे।
जाय फुलवारिया से फूल तुरी
लाई बे जाय फूलवारी अस फूल तोर लाई बे।
वही फुलवा के गाजरा
बनाई बे ओहे फूलवान के गाजरा बनाई बे।
गाजरा बनाई हो गाजरा बनाई
बे गाजरा बनाई बे बाबू गाजरा बनाई बे।
अतिथि गले दे बैठार आए पाहुना हमार करबै स्वागत सत्कार।
ए आए पाहुना हमार करब स्वागत सत्कार।
आए पाहुना हमार, आए पाहुना हमार करबै स्वागत सत्कार। आए पाहुना
हमार करब स्वागत सत्कार आए पाहुना हमार।
ए गैया का घिया कपासवा के बात।
ए गाइया के घिया यो कपासवा के बाती।
कपासवा के बाती, कपासवा के
बात। कपासवा के बाती, कपासवा के बाती।
चौमुख दिया न सजाई के हराती।
जाओ मोक दिया न सजाए आरती।
चौमुख दे न सजाई आरती।
जाओ मोक दिया न सजाए आरती।
लिया भैया राती उतार आए पाहुना हमार करबै स्वागत सत्कार।
आए पाहुना हमार करब स्वागत सत्कार।
आए पाहुना हमार करबै स्वागत सत्कार।
आए पाहुना हमार, आए पाहुना हमार करब स्वागत सत्कार आए पाहुना हमार।
ए सामुदायिक पुस्तकालय करे आयोजनवा।
समुदाय पुस्तकालय करे आयोजन।
करे आयोजनवा हो करे आयोजन।
नवा कर आयोजन हो कर आयोजन।
गापक कर यहाँ के उद्घाटनवा।
गापक याद कर एक उद्घाटन।
यहाँ के उद्घाटनवा हो यहाँ के
उद्घाटनवा, यहाँ के उद्घाटनवा हो यहाँ के उद्घाटनवा।
खिलाड़ी है खुशी अपार आए पाहुना हमार करबै स्वागत
सत्कार। करब पाहुना हमार करब स्वागत सत्कार।
करबै स्वागत सत्कार, करबै स्वागत सत्कार। आए पाहुना हमार करबै स्वागत सत्कार।
आए पाहुना हमार करब स्वागत सत्कार।
गापा तरिए है क्रिकेट के खेला। गापा इस तरिए है
के खेला, खेला के खेला तरिए का खेला।
आतमे त बड़े त हुए सबसे मेला।
हुए सबसे मेला भैया हुए सबसे मेला।
हुए सबसे मेला बाबू हुए सबसे मेला।
हुए सबसे मेला बाबू हुए सबसे मेला।
सबके नामवा करी है उजियार आए पाहुना हमार करबै स्वागत
सत्कार। आए पाहुना हमार करब स्वागत सत्कार।
करबै स्वागत सत्कार आए पाहुना हमार।
आए पाहुना हमार, आए पाहुना हमार करब स्वागत सत्कार आए।
कार आए पाहुना हमार, करबै स्वागत सत्कार।
आए पाहुना हमार करबै स्वागत सत्कार।
अरे आए पाहुना हमार, आए पाहुना करबै स्वागत सत्कार, आए पाहुना हमार।
अवधि संस्कृति आज मन हरसाई।
ए मन हरसाए भैया मन हरसाई।
अवधि संस्कृति आज मन हरसाई।
ए मन हरसाई बाबू मन हरसाई।
अतिथिन के स्वागत कर फूल बरसाई।
ए अतिथि का स्वागत कर फूल बरसाई।
फूल बरसाई हो फूल
रसाई फूल बरसाई हो फूल बरसाई।
पिता मांगित कई के सबका नमस्कार आए अतिथि हमार कर स्वागत
सत्कार। आए पाहुना हमार करबै स्वागत सत्कार।
आए पाहुना हमार करबै स्वागत सत्कार।
अरे आए पाहुना हमार, आए पाहुना हमार करबै स्वागत सत्कार। आए पाहुना हमार
करबै स्वागत सत्कार आए पाहुना हमार।
करबै स्वागत सत्कार आए पाहुना हमार।
देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र गढवा 6 प्रगति नगरको आयोजनामा आजदेखि सुरु हुन गइरहेको देउखुरी CLRC cup प्रथम T20 cricket प्रतियोगिता 2075 को विधिवत रूपमा गढवा गाउँपालिकाका अध्यक्ष श्री सहजरामज्यूबाट ब्याटिङ गरेर उद्घाटन हुँदैछ भने विशिष्ट अतिथि दाङ जिल्ला क्रिकेट सङ्घका देउखुरी संयोजक किशोर कुमार घरती मगर र श्री बालचन्द्र हमालज्यूबाट बलिङ गरेर कार्यक्रमको विधिवत उद्घाटन गरिँदैछ। कृपया सबै खेलप्रेमी साथीहरू र खेलाडी साथीहरूले सहयोग गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
हामी कोही यताबाट लाइन लाग्नुहुन्छ, कोही उताबाट हुन्छ।
आजको खेल आयोजक संस्था क्रिकेट म्याचको विधिवत उद्घाटन हुन गइरहेको छ। यति बेला गढवा गाउँपालिकाका अध्यक्ष कार्यक्रमलाई गढवा गाउँपालिकाले रु 25,000 प्रायोजन गरेको छ भने अन्य प्रायोजकहरूबाट रु 7-5,000
उद्घाटन भयो नि।
खेल विधिवत रूपमा उद्घाटनको चरणमा गइरहेको छ। विशिष्ट अतिथिज्यू र गाउँपालिकाका अध्यक्ष श्री सहजराम यादवज्यूबाट ब्याटिङ भइरहेको छ।
भयो, अब त भइगयो नि।
स्वागत गर्नुहुनेछ।
होइन, बल अघि तिनवटा दुईवटा बल कहाँ गयो?
हाम्रो यस खेलकुद कार्यक्रम।
Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा रोड, लमही, दाङ। अब नयाँ व्यवस्थापनका साथ तपाईँ माझ हामी कहाँ branded mobile Samsung, Nokia, Huawei, Colors, Oppo, Micromax, Vivo, Lava पाउनुको साथै सम्पूर्ण मोबाइल पार्ट्सहरू बिक्री वितरण गरिन्छ। घडी, pen drive, memory, Oppo, Vivo, Chinese मोबाइलका कभर पनि उपलब्ध गराइन्छ। मोबाइल हार्डवेयर र सफ्टवेयर दुवै विधिद्वारा मर्मत गरिन्छ। एन्ड्रोइड मोबाइल किन्दा 10% छुट र घडी फ्रीमा दिइन्छ। प्रोप्राइटर दामोदर गैरे र सुनिता गैरे। मोबाइल 9866913815। Gaire mobile repairing centre, BP medical हलको ठिक अगाडि, बगैँचा road, Lamahi, Dang. Jaiswal jewellers, Shahmarg, Lamahi, Dang.
विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082540787। Acharya electronics and DP cosmetic and beauty parlour, Rapti गाउँपालिका 1, भालुबाङ पुलचोक, प्युठान रोड। अब यो इलेक्ट्रोनिक्स पुरानो ठाउँदेखि प्युठान रोडमा रहेको आफ्नै निवासमा सरेर सेवा सुविधा दिँदै आएको सम्पूर्णमा जानकारी गराउन चाहन्छौँ। हामी कहाँ TV, fridge, washing machine, vacuum cleaner, घडी, पंखा, calculator, sound system, LED CFL light, rice cooker, mixer, radio लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण ब्रान्डका मोबाइल जस्तै Samsung, CG, Karbonn, Colors, Oppo, Nokia सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। हामी कहाँ सम्पूर्ण डिजाइनका चस्मा बिक्री वितरण गरिनुको साथै सम्पूर्ण सामान होलसेल मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: हामी कहाँ कस्मेटिक सम्बन्धी सम्पूर्ण सामान बिक्री वितरण गरिनुको साथै ब्युटी पार्लर सम्बन्धी काम पनि गरिन्छ। प्रोप्राइटर दोर्ना आचार्य, मोबाइल 9847973781 र 9822984570। तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा कम्प्युटर सम्बन्धी सम्पूर्ण सेवा दिनका लागि खुलिसक्यो BIT computer academy, Kanchi road, Lamahi, Dang. हाम्रा सेवाहरू विभिन्न संघ संस्थाका लागि वेबसाइट तयार गरिने, 10 क्लास परीक्षा दिएर बसेका विद्यार्थी भाइ बहिनीका लागि विशेष छुटको व्यवस्था, basic diploma C, C plus, Java, .NET कोर्सहरू सिकाइने, महिला गृहिणीका लागि कम्प्युटर कोर्स गर्न चाहेमा विशेष छुटको व्यवस्था, प्रिन्टिङ, स्क्यानिङ, इमेल साथै सीसीटीभी क्यामेरा पनि जडान गरिन्छ। कम्प्युटर सेल्स, मेन्टेनेन्स र गेम जोनको सुविधा उपलब्ध छ। यी सेवा मार्फत विभिन्न सुविधा उपलब्ध गराइने, प्रोजेक्टरद्वारा अध्यापन गराउनुको साथै प्रोजेक्टर भाडामा पनि दिइन्छ। संघ संस्थाका लागि टेलिकम, इन्टरकमको व्यवस्था उपलब्ध छ। घर गोदाम आगोबाट बचाउनका लागि फायर एक्सटिङ्ग्विसर्स पनि बिक्री गरिन्छ। BIT computer academy, Kanchi road, Lamahi, Dang. Proprietor Narendra Kumar Gupta, mobile 9847865132 र 9806265132।
एउटै छाना मुनि वैकल्पिक पद्धतिबाट सम्पूर्ण रोगको उपचार।
हाम्रा सेवाहरू:
प्यारालाइसिस, पक्षघात, मुख बाङ्गिने, बात तथा हाड जोर्नीको दुखाइ, युरिक एसिड, काँध जाम भएको, कुहिनाको दुखाइ,
नसा च्यापिएको, हड्डी खिएको, फ्र्याक्चर पछिको जोड्ने जाम, बाल अपाङ्गता,
पेट सम्बन्धी ग्यास्ट्रिक अल्सर, पाइल्स, पिसाब तथा पत्थरी, दम, एलर्जी, रुगाखोकी, कपाल झर्ने, थाइरोइड सम्बन्धी समस्या तथा मानसिक समस्या, यौन दुर्बलता तथा प्रजनन सम्बन्धी समस्या,
महिला तथा पाठीघर सम्बन्धी समस्या, सेतो पानी बग्ने, महिनावारीको गडबडी, पाठीघरमा मासु पलाएको, पाठीघरले ठाउँ छोडेको, बिस्तारामा बच्चाले पिसाब फेर्ने सम्बन्धी समस्या, माइग्रेन, टन्सिल बढेको, नाकमा मासु पलाएको, सेतो दुबी, मुसा, पुरानो दाँत भकभकाउने,
बिना अपरेसन गर्दन तथा कम्मरको नसा च्यापिएको समस्याको उपचार साथै पाइल्स, पत्थरी, शरीरमा उब्जेको गाँठागुठीको सही निदानसँगै उपचारको व्यवस्था।
नसा सम्बन्धी रोग होइन, एकदमै गाह्रो अवस्थामा थियो पहिला। अनि म यो बुद्ध स्वास्थ्य उपचार केन्द्रमा आएर म निको भएँ होइन। निरन्तर म यहीँ गरिरहेको छु उपचार। एकदम राम्रो छ यहाँको औषधिहरू अनि उपचारहरू।
सम्पर्क बुद्ध स्वास्थ्य उपचार केन्द्र प्राली तथा अर्घाखाँची होमियो फार्मा, मिलन चोक, बुटवल 8। फोन 071 543 344, मोबाइल 9847160381 र 9847047796।
आधुनिक aluminium kitchen cabinet, TV pack, office file pack, दराज, झ्याल ढोका, partition, composite panel, steel railing, frameless glass साथै स्टिल रेलिङको काम हुने एकमात्र भरपर्दो र विश्वासिलो trading Deukhuri steel aluminium trading, Lamahi 11, Sunlight school जाने चोक, सौगात डेरीको पछाडि। 12 वर्षसम्म स्वदेश र विदेशमा काम सिकी आउनुभएका दक्ष तथा अनुभवी कालीगढद्वारा जस्तोसुकै डिजाइनका स्टिल एल्युमिनियमका घर डेकोरेसन सम्बन्धी काम गरिन्छ। सम्पूर्ण सामान फिटिङ पश्चात वारेन्टीको सुविधा उपलब्ध छ।
इच्छा अनुसार धेरै प्रकारका स्वदेशी र विदेशी क्वालिटीका सामानहरू निर्माण गर्न सकिने एकमात्र विश्वासिलो Deukhari steel aluminium trading, Lamahi 11 Sunlight school चोक, सौगात डेरीको पछाडि। हामी कहाँ काठको चौकसमा एल्युमिनियमको पल्ला पनि बनाइन्छ। सञ्चालक भरतमणि महरा 9857840719, वासुदेव गौतम 9857840750, एसबी चौधरी 9857840718, सबिन गौतम 9857840156। होटल इभरल्यान्ड, भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ, देउखरी, दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड, भालुबाङ, देउखरी, दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। वेबसाइट www.everlandhotel.com।
प्रतियोगिता समारोहका सभापतिज्यू र यस सभामा उपस्थित प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू लगायत सम्पूर्ण खेल प्रेमी जगतका खेलाडी बन्धुहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र यस राष्ट्रिय जनमोर्चाको गाउँपालिकाको तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। आज मलाई यो गढवा गाउँपालिका अन्तर्गत जुन क्रिकेट प्रतियोगिता हुन रहेको छ, यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक कुरा हो। यो हेर्नलाई सामान्य देख्छौँ, तर यसले खेलको क्षेत्रमा विस्तार गर्दै जाने हो भने गढवा गाउँपालिका मात्रै सीमित नरहोस् र यसले गाउँपालिका हुँदै जिल्ला र केन्द्रसम्म एउटा नाम गढवाका खेलाडीहरू खेलाडी छन् भन्ने नाम जाओस् भन्ने शुभकामना मैले दिन चाहन्छु। त्यति मात्रै होइन, यस खेललाई कुनै पनि क्षेत्रबाट उत्साहित भएर खेलाडीहरू आउने गर्दछन्। उनीहरूको लागि खेल्ने प्रशिक्षणको व्यवस्था मिलाउने, थायी किसिमले उनलाई प्रशिक्षण दिने व्यवस्था हुनुपर्छ जस्तो मलाई लाग्दछ। खेलको दिन मात्रै हामी जुटेर 2-4 दिन अगाडि तयार भएर खेल खेल्न आउँदाखेरि सायद त्यति खेलको रोचकता जुन भने जस्तो उद्देश्य प्राप्ति हुन नसक्ला भन्ने जस्तो लाग्छ। त्यसैले हामीले यस्ता खेललाई महत्त्वपूर्ण स्थानमा राखेर समय समयमा उनलाई प्रशिक्षण दिने, एउटा प्रशिक्षण दिनको लागि थायी किसिमको व्यवस्थापन हुनुपर्छ भन्ने जस्तो मैले माग गर्दछु। जस्तै गाउँपालिका अहिले त हाम्रो सम्पूर्ण अधिकार आएको छ, यहाँको जनमानस, यहाँका राजनीतिक दल सबैले यो खेल जगत पनि एउटा राष्ट्रिय स्तरको महत्त्व राख्ने र अन्तर्राष्ट्रिय स्तरसम्म नाम कमाउने हुनाले खेललाई महत्त्वपूर्ण स्थानमा राखेर सबैको सहयोग समर्थन मिल्नेछ भन्ने पनि मैले शुभकामना दिन चाहन्छु र आफ्नो तर्फबाट पनि यसको लागि सहयोग र समर्थन गर्न चाहन्छु भन्ने यहाँहरूसँग आग्रह गर्न चाहन्छु। यसरी हाम्रो यो दक्षिणी बेल्टको पिछडिएको ठाउँमा भनिरहेका छौँ। अब यसले केही अगाडि फड्को मार्छ भन्ने हामीले आशा लिएका छौँ। यस्तै विभिन्न खेलहरूको माध्यमबाट यो गढवालाई हामीले अगाडि बढाउन सक्यौँ भने हाम्रो पनि एउटा अस्तित्व, यस क्षेत्रका खेलाडीहरू पनि दूर दराजमा राष्ट्रिय स्तरमा पुग्न सक्ने खेलाडीहरू जन्मिन सक्छन्, जन्मेका छन् भन्ने कुरा हामीहरूले आशा गर्न सक्छौँ। त्यसैले यो आशालाई यहाँका खेल दूर दराजमा रहेका खेलाडीहरूको प्रतिभालाई अगाडि बढाउनको लागि यस्तै खेलकुद प्रतियोगिताले प्रोत्साहन दिनेछ, अग्रता दिनेछ र यिनीहरूले आफ्नो क्षेत्रको अस्तित्व सँगै राष्ट्रको समेत अस्तित्व राख्न सक्नेछन् भन्ने कुराको आशा लिँदै मैले धेरै नबोल्दै, धेरै ढिला भइसकेको छ, भोक लागिसकेको होला भन्दै छोटो यस खेलको सफलताको शुभकामना दिँदै जो प्रायोजन गरेर सहयोग गर्नुभएको छ उहाँ पनि एउटा खेल लागि अगाडि बढाउन चाहनुभएको छ भने जति प्रायोजक हुनुहुन्छ उहाँहरूलाई पनि विशेष किसिमको धन्यवाद दिँदै आगामी दिनमा हामीहरूले पनि यसलाई अझ सशक्त किसिमले सहयोग गर्नेछौँ भन्ने आशा गर्दै छोटो वक्तव्य यही अन्त्य गर्छु। हवस् त, नमस्कार, धन्यवाद।
र विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने सम्पूर्ण पदाधिकारीज्यूहरू र आफ्ना आफ्ना ठाउँमा आसन ग्रहण गरिरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस क्रिकेट मैदानमा खडा भएर गढवा गाउँपालिका वार्ड नम्बर 6 इकाइ परिवारले यहाँहरूको स्वागत गर्न पाउँदा हामीलाई खुसी पनि लागेको छ। यस्तै खुसीका दिनहरू हामी सदाकालका लागि देख्न पाऊँ भन्ने आशा पनि राख्दछौँ र देख्ने पनि छौँ। र क्रिकेटका सहभागी मित्रहरू, तपाईँहरू यहाँ मात्र होइन, के अरे गाविस, क्षेत्र, जिल्ला, काठमाडौँ अन्य के अरे केन्द्रमा सहभागी भई बाहिर जाने जमर्को पनि गर्नुहुनेछ भन्ने आशा राख्दछौँ हामी। यस्तै कार्यक्रमहरू गाविसले सञ्चालन गरोस्, यस्ता कार्यक्रमहरूलाई टेवा दियोस् र पुस्तकालय स्रोत केन्द्रले पनि आफ्नो मार्फतबाट ल्याइएका यी कार्यक्रमहरूलाई सञ्चालन गर्दै जाओस् विधिवत रूपले। यही हामी नेपाली काङ्ग्रेस इकाइ परिवार कामना गर्दछ। साथीहरू, एउटा बेला मौकामा हामीले आज हाम्रो प्रमुख अतिथिको रूपमा हामीहरूले हाम्रो गाउँपालिकालाई पाएका छौँ, वार्डपालिकालाई पाएका छौँ, स्रोत केन्द्र पुस्तकालयलाई पाएका छौँ। यस्ता दिनहरू फेरि फेरि पनि फर्केर आउनेछन् भन्ने हामी आशा गर्दछौँ। र यस्ता दिनहरूमा अझ योभन्दा पनि राम्रो कुरा हाम्रा दिदीबहिनीहरूलाई पनि कुनै खेलमा जमर्को मिलाएर यस गाउँपालिकाले यस स्रोत केन्द्रले राखोस् भन्ने कामना गर्दछु भन्ने हर्षोल्लासका साथ यसले आफ्ना दिनहरू राम्रा तरिकाले सहज तरिकाले फलाउँदै फलाउँदै जाओस्। यो टिमले अन्तर्राष्ट्रियमै आफ्नो पद कायम गर्न सकोस् भन्ने कामना गर्दै नेपाली काङ्ग्रेस यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। जय नेपाल।
मन्तव्य राखिदिनका लागि म नेकपा एमाले का जिल्ला सदस्य श्री रामप्रसाद गैरेज्यूलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। प्रथम T20 cricket प्रतियोगिताका सभापतिज्यू, यस कार्यक्रमका प्रमुख, आजको यो प्रतियोगिताबाट हाम्रा खेलाडी साथीहरूले आफ्नो खेललाई वृद्धि गर्दै उत्कृष्टता हासिल गर्दै अन्तर्राष्ट्रसम्म पुग्न सकोस्, त्यो शुभकामना म नेकपा एमाले जिल्ला कमिटीको तर्फबाट, प्रदेश कमिटीको तर्फबाट र गढवा गाउँपालिकाको तर्फबाट त्यो सन्देश, त्यो शुभकामना, त्यो इच्छा व्यक्त गर्न चाहन्छु। वास्तवमा अहिले राष्ट्रले पनि खेल जगतलाई असाध्यै महत्त्वपूर्ण रूपमा अगाडि सारेको छ। खेलको विकासले मान्छेलाई अनुशासित बनाउने, मान्छेलाई क्रियाशील बनाउने र मान्छेलाई रचनात्मक काममा अगाडि बढाउने, राम्रो काममा प्रतिस्पर्धा गर्न सिकाउने यस्ता महत्त्वपूर्ण कामलाई यो खेल जगतले उजागर गरेको छ। र हामीले यो गढवा क्षेत्रलाई विभिन्न खेलमा प्रतिस्पर्धा गराउने यसभन्दा पहिले पनि फुटबल प्रतियोगिता भएको छ र त्यसै गरी अहिले यो क्रिकेट प्रतियोगितामा हाम्रो गाविस स्तरबाट जे जसरी टिमहरू दर्ता हुनुभएको छ, उहाँहरूले आफ्नो खेललाई कुशलतापूर्वक मित्रवत व्यवहार गरेर अगाडि बढाउनुहुनेछ। र यो आजदेखि सुरु भएको 21 गतेदेखि सुरु भएको कार्यक्रम 23 गतेसम्म सौहार्दपूर्ण तरिकाले अगाडि बढ्नेछ। र सामुदायिक पुस्तकालय, देउखुरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रले आयोजना गरेको र मुख्य प्रायोजक गढवा गाउँपालिका भएको यस कार्यक्रममा हामी राजनीतिक दललाई पनि यस खेलको बारेमा केही शुभकामना राख्ने, आफ्ना धारणाहरू राख्ने र यो प्रतियोगितालाई सफल बनाउनको लागि आफ्नो मन्तव्य राखिदिनको लागि अनुरोध गर्नुभएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र सामुदायिक पुस्तकालयको एउटा सल्लाहकारको हैसियतले पनि म पनि यो टिमको आयोजक भएको हैसियतले मैले सल्लाहकारको हैसियतले, पार्टीको हैसियतले र यो समाजको एउटा व्यक्तिको हैसियतले यो 3 दिनसम्म सञ्चालन हुने प्रतियोगितालाई आफूले गर्नुपर्ने सहयोग हरेक दृष्टिकोणबाट मेरो सहयोग हुनेछ, हाम्रो पार्टीको सहयोग हुनेछ भन्ने आशा राख्दै म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण खेलाडीहरूलाई उच्च मनोबलका साथ आफ्नो खेल प्रदर्शन गर्नुहुनेछ भन्ने शुभकामना दिँदै आफ्ना दुई शब्द यहाँ अन्त्य गर्छु। हवस्, धन्यवाद।
कै क्रममा छौँ हामी। म शुभकामना मन्तव्य राखिदिनका लागि म प्रायोजक संस्थाको तर्फबाट एवं वन तथा वातावरण संरक्षण समन्वय समितिका अध्यक्ष श्री उमाकान्त पन्तजीलाई म हार्दिक अनुरोध गर्दछु।
स्तरीय देउखरी CLRC group 2075 प्रथम T20 cricket प्रतियोगिता समारोहका सभा अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, ड्यासमा आसीन विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधि साथीहरू र खेल प्रेमी खेलाडी भाइहरू तथा प्यारा बहिनीहरू, अत्यन्तै खुसी लागेको छ आज गढवा क्षेत्रमा गढवा गाउँपालिका स्तरीय प्रथम T20 cricket प्रतियोगिताको आयोजना देउखरी सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्रले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गरी जुन प्रतियोगिताको आयोजना गर्यो र यसमा वन तथा वातावरण संरक्षण समन्वय समितिलाई पनि यस खेलमा सरिक हुने र प्रायोजकको रूपमा समेट्ने जुन एउटा अवसर प्रदान गर्यो, त्यसका निम्ति म वन तथा वातावरण संरक्षण समन्वय समिति एवं मेरो व्यक्तिगत तर्फबाट उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मैले यो खेल अत्यन्तै एउटा उत्साहपूर्ण अवस्थामा सुरुवात हुन गएको छ। यसमा जुन गाउँपालिकाले सहयोग पुर्याएको छ, प्रायोजकको रूपमा प्रायोजकको भूमिका निर्वाह गरेको छ र अन्य प्रायोजकमा सहभागी हुने विभिन्न सङ्घ संस्थाहरूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, जसले खेललाई प्रोत्साहित गर्नुभएको छ। र निश्चित रूपमा यो खेल एउटा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमै ख्याति प्राप्त खेल हो। यसले प्रगति गर्दै जाओस्, यसका निम्ति सुरुवात भएको छ। यो क्षेत्रमा, यो राप्ती नदीदेखि दक्षिण भेगको यो क्षेत्रमा एउटा मेरुदण्डको रूपमा रहेको यो गाउँपालिकामा जुन खेल सुरुवात भएको छ, यसलाई निरन्तरता दिन जरुरी छ। हामी सुरुवात मात्रै होइन, यसलाई एउटा राम्रो प्रशिक्षकको व्यवस्था गरेर आगामी दिनहरूमा पनि यसलाई सम्बन्धित वडा कार्यालय, सम्बन्धित गाउँपालिका, सम्बन्धित विभिन्न सहयोगी संस्थाहरूले पनि यसलाई बचाइराख्न जरुरी छ, यसलाई निरन्तरता दिन जरुरी छ। किनभने आज खेल सुरुवात भयो, यो सुरुवातलाई निरन्तरता दिनका निम्ति पनि प्रशिक्षण दिन जरुरी छ। यी भाइ बहिनीहरूलाई, भाइहरूलाई प्रशिक्षण दिएर एउटा खेल जगतमा राम्रो एउटा प्रतिस्पर्धीको रूपमा हामीले खेल प्रेमीहरूलाई उत्पादन गर्न जरुरी छ। त्यसका निम्ति सम्बन्धित निकायहरूले पनि सधैँभरि यसलाई निरन्तरता दिनका निम्ति प्रशिक्षण दिने व्यवस्था पनि सोच बनाउँदै जाओस् भन्ने आग्रह गर्दै यो खेल राम्रो रहोस्, स्वास्थ्य एउटा सुस्वस्थ रहोस्। यो खेल 23 गतेसम्म रहनेछ। यसमा खेलाडी भाइहरूले पनि एउटा कसैसँग पनि एउटा त्यस किसिमको खेलहरू एउटा राम्रो एउटा सौहार्दपूर्ण वातावरण कायम गरेर यो खेललाई राम्रो खेलको रूपमा एउटा नमुनाको रूपमा यहाँहरू प्रस्तुत भइदिनुहुनेछ भन्ने यहाँहरूप्रति शुभकामना दिँदै यहाँहरूको खेल राम्रो रहोस्, प्रतिस्पर्धी रहोस्, सबैले एउटा राम्रो किसिमको श्रेणी हासिल गर्न सफल हुनुहोस् भन्ने शुभकामना दिँदै यो T20 प्रथम T20 cricket प्रतियोगिता सफल रहोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
प्रतियोगिताका कार्यक्रमका अध्यक्षज्यू तथा देउखुरी पुस्तकालयका सामुदायिक पुस्तकालयका अध्यक्षज्यू, आजका कार्यक्रमका प्रमुख अतिथि यस गढवा गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथि देउखुरी क्रिकेटका दाङ क्रिकेटका देउखुरी संयोजकज्यू, यसै गरी विशिष्ट अतिथि गढवा उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, विशिष्ट अतिथि गढवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्षज्यू, यसै गरी अतिथिज्यूहरू वडा नम्बर 8 का वडा अध्यक्षज्यू, विभिन्न राजनीतिक पार्टीबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, वन वातावरणका अध्यक्षज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण अतिथिज्यूहरू लगायत आजको यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण व्यक्तित्वहरू तथा देउखुरी सामुदायिक पुस्तकालयका सम्पूर्ण पदाधिकारीज्यूहरू, साथै आजको यस खेलकुद कार्यक्रममा 3 दिनसम्म चल्ने यस खेलकुद कार्यक्रमको उद्घाटन समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण खेलाडी मित्रहरू, खेलप्रेमी सम्पूर्ण व्यक्तित्वहरू, सर्वप्रथम त मैले अलिकति हल्का खुसीको महसुस गरेको छु। खेल क्षेत्रमा एकपछि अहिले अर्को पाइला गढवा गाउँपालिकामा आयोजना हुँदै गएका छन्। केही समय अगाडि गढवा गाउँपालिका स्तरीय फुटबल प्रतियोगिता भएको थियो र यसको लगत्तै फेरि क्रिकेट प्रतियोगिता हुन गइरहेको छ। यो एउटा सराहनीय कुरा हो। कुनै संस्थाले, जुन संस्थाले आयोजना गरे तापनि सबैको सहयोग र साथ रह्यो भने हामीले देउखुरीलाई, विशेष गरी गढवा गाउँपालिकाको क्षेत्रलाई खेलकुदको विकासबाट छुट्टै पहिचान स्थापना गर्न सक्छौँ भन्ने मैले आशा लिएको छु। साथै खेल यस्तो क्षेत्र हो, मैले योभन्दा पहिला पनि भन्दै आएको छु, यसमा दुईटा कुराहरू जोडिएका छन्। खेल स्वास्थ्यसँग पनि जोडिएको छ, मनोरञ्जनसँग पनि जोडिएको छ। हामीले खेल हेर्छौँ, मनोरञ्जन लिन्छौँ, आनन्द प्राप्त गर्छौँ, खेल खेल्छौँ, आफू स्वस्थ हुन्छौँ, देशलाई स्वस्थ बनाउँछौँ। यसै गरी म के अनुरोध गर्न चाहन्छु भने यहाँ गाउँपालिकाका अध्यक्ष आजको प्रमुख अतिथिज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ। गाउँपालिका स्तरीय मात्र नभएर वडा वडामा पनि खेलकुदको लागि हामीले लगानी गर्न सक्यौँ भने, केही प्रतिशत रकम खेलकुदमा छुट्याउन सक्यौँ भने, क्लबहरूको मार्फतबाट विभिन्न सङ्घ संस्थाहरूको माध्यमबाट खेलको विकास गर्न सक्यौँ भने आज गाउँपालिका स्तरीय भएको खेलकुदका भाइहरू भोलि जिल्ला स्तरीय खेलकुदमा, राष्ट्रिय स्तरका खेलकुदमा विजय प्राप्त गर्दै अन्तर्राष्ट्रिय स्तरको क्रिकेट प्रतियोगितामा अथवा खेलकुद, हरेक खेलकुद प्रतियोगितामा भाग लिन सक्ने सक्षम खेलाडीहरूको निर्माण हुनेछ भन्ने मैले आशा लिएको छु। साथै मलाई पनि आयोजक टिमले तपाईँ प्रायोजक बनिदिनु पर्यो भनेर अनुरोध गर्नुभयो र मैले आफ्नो क्षमताले भ्याएसम्म सहयोग गरेर यसमा प्रायोजक बन्ने अवसर दिनुभएकोमा आयोजक संस्थाप्रति हृदयदेखि हार्दिक आभार प्रकट गर्दै यो 3 दिनसम्म चल्ने खेलको पूर्ण सफलताको कामना गर्दै हाम्रो संस्थालाई पनि यसमा दुई शब्द बोल्ने अवसर प्रदान गर्नुभएकोमा हृदयदेखि हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
जोड्न चाहन्छु। आसन ग्रहण गरिदिनका लागि गढवा।
आजका प्रमुख अतिथि अर्थात् गढवा गाउँपालिकाका प्रमुख सहजराम यादवज्यू, ब्यासमा आसीन राजनीतिक दलका प्रमुख वा प्रतिनिधिज्यूहरू, ब्यासमा आसीन वार्ड अध्यक्षज्यूहरू, जनप्रतिनिधि साथीहरू, ब्यासमा आसीन विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका प्रमुख वा प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सञ्चार जगतका पत्रकार मित्रहरू, आज सामुदायिक पुस्तकालय गढवाले गढवा गाउँपालिका स्तरीय जो विश्वमै लोकप्रियता हासिल गरेको क्रिकेट गेम क्रिकेट प्रतियोगितात्मक कार्यक्रम सञ्चालन गर्न गइरहेको छ। उक्त पुस्तकालयलाई मेरो व्यक्तिगत तर्फबाट र वार्ड नम्बर 6 को तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई थाहा छ, सङ्घीय लोकतन्त्र आइसकेपछि गढवा गाउँपालिकाले गढवा गाउँपालिका क्षेत्रमा विभिन्न खेलहरू खेलाउँदै आइरहेको छ, प्रतियोगितात्मक खेलहरू भइरहेका छन्। आज पुस्तकालयले गढवा गाउँपालिका स्तरीय क्रिकेट प्रतियोगितात्मक खेल खेलाउन गइरहेको छ। साँच्चीकै भन्ने हो भने हामी ब्यासमा विभिन्न कोणबाट विभिन्न क्षेत्रमा सामाजिक क्षेत्रमा लागि परेका व्यक्तित्वहरू उपस्थित भएका छौँ। यदि साँच्चीकै हामीले खेल जगतलाई अगाडि बढाउन चाहन्छौँ, खेल जगतको माध्यमबाट यहाँका युवाहरूलाई अगाडि बढेको देख्न चाहन्छौँ, खेल जगतको माध्यमबाट गढवा गाउँपालिकाको चिनारी गराउन चाहन्छौँ भनेपछि हाम्रो यो प्रतियोगितात्मक खेलले मात्रै युवाहरूको भलाइ हुन सक्दैन, गाउँपालिकाको नाम र शान हुन सक्दैन। त्यसैले हामीले आफ्नो ठाउँबाट यदि यहाँका खेलप्रेमी युवा साथीहरूलाई अगाडि बढाउन चाहन्छौँ भने उनीहरूलाई आवश्यकता अनुसार प्रशिक्षण दिन पर्यो, जो भर्खरै वन तथा वातावरण संरक्षण समितिका अध्यक्षले भन्नुभएको थियो। यदि हामीले यी चर्चित गेमहरू, फुटबल गेम भयो, क्रिकेट गेम भयो, यी गेमहरूलाई हाइलाइट गरिकन हामी अगाडि बढाउन चाहन्छौँ, युवाहरूलाई अगाडि बढाउन चाहन्छौँ भनेपछि गढवा गाउँपालिकाको अध्यक्षजी हाम्रो सामु हुनुहुन्छ। तुरुन्त हामीले दुईटा प्रशिक्षक नियुक्ति गरेको हुनुपर्छ, एउटा फुटबलको प्रशिक्षक, एउटा क्रिकेटको प्रशिक्षक, र त्यसै गरी हामीले विभिन्न सामग्रीहरू पनि उपलब्ध गराउनु पर्छ। यदि गढवा गाउँपालिका स्तरीय खेलाडी हामीले छनौट गर्छौँ भनेपछि तिनीहरूलाई ड्रेसदेखि ल्याइकन आवश्यक स्थानमा जान सक्ने।
प्रमुख अतिथिज्यू, वडाबाट पाल्नुभएका वडा प्रमुखज्यूहरू, विभिन्न राजनीतिक दलबाट पाल्नुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू तथा अवधि संस्कृत अवधि भाषाका संरक्षण प्रतिष्ठानका कलाकार मित्रहरू।
राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक, दाङ। हाम्रा सेवा सुविधाहरू: 24 घण्टा इमर्जेन्सी सेवा, 24 घण्टा विशेषज्ञहरू तथा एमबीबीएस डाक्टरहरूद्वारा सेवा, दैनिक विशेषज्ञद्वारा ओपिडी सेवा, colour Doppler USG, video X-ray, ECG सेवा, डिजिटल एक्सरे सेवा, अत्याधुनिक प्याथोलोजी सेवा, 24 घण्टा फार्मेसी सेवा, परामर्श दिने काम पनि गरिन्छ। गर्भवती चेक जाँच एएनसी सेवा। थप जानकारीका लागि पोलिक्लिनिकमा सम्पर्क गर्नुहोला। राप्ती सेवा पोलिक्लिनिक, राप्ती गाउँपालिका 1, भालुवाङ। सम्पर्क नम्बर 082 41 50 67, मोबाइल 9857835666। केबिजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची।
आफ्नै माटो, हावापानी, जडीबुटी, आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईँको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै, साथमा साथ दिँदै, जीवन र जगतलाई हराभरा बनाउँदै, नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि, सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोड्ने नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एकपटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। विगत 12 वर्षदेखि निरन्तर तपाईको सेवा सुविधामा समर्पित र तपाईको मन जित्न सफल यस पसल अब नयाँ व्यवस्थापनका साथ तपाई माझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ विभिन्न डिजाइनका सुनचाँदीका गरगहनाहरू खरिद गरिनुका साथै ग्यारेन्टीका साथ बिक्री वितरण पनि गरिन्छ। ग्राहकको इच्छा अनुसार 24 घण्टा दक्ष तथा अनुभवी कालीगढद्वारा सम्पूर्ण गरगहना तयार गरिन्छ। प्रोप्राइटर सूर्यबहादुर सुनार, स्वर्गद्वारी सूर्यलक्ष्मी सुनचाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। सम्पर्क नम्बर 082 540 046। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुवाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। अब मोबाइल, मोबाइल पार्ट्स, सिंगार सामान र घरायसी इलेक्ट्रोनिक्स सामान पाउने नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुवाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। हामी कहाँ स्पाइस नोकिया G5 तथा सामसुङ मोबाइलका सेटहरू 1 वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामी कहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809938203 र 9847826707। नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुवाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। न्यौपाने एल्मोनियम तथा स्टिल पसल, राप्ती गाउँपालिका 1, भालुवाङ पुलचोक।
के भयो भयो तिमीलाई देखेपछि लौ न, के भयो भयो तिमीलाई भेटेपछि लौ।
हामी कहाँ एल्मोनियमका झ्याल, ढोका, पार्टेसन तथा स्टिल रेलिङका सम्पूर्ण कामहरू सुपथ मूल्यमा गरिन्छ। सञ्चालक वासुदेव न्यौपाने, मोबाइल 9851072375। न्यौपाने एल्मोनियम तथा स्टिल पसल, भालुवाङ, दाङ।